आउनुहोस्, आज म तपाईँहरूलाई लिएर जाँदैछु भक्तपुरमा रहेको चुचेढुङ्गा भन्ने ठाउँमा। हो, यहीँनिर हो म जान लागेको। त्यो माथि देखिरहेछ नि, हो यहीँनिर हो यहाँ जान लागेको म चाहिँ। अब यो सिँढीतिर नजानु होला, यहाँ तलतिरबाट जानु होला है त। यहाँ तलबाट चाहिँ जाने हो, सिँढीतिरबाट जाने होइन। अब यो यहाँ सिँढी त मैले देखाएँ, तर कहाँबाट यो सिँढीसम्म चाहिँ कसरी पुग्ने त? कोटेश्वरबाट सूर्यविनायक भक्तपुर हुँदै सूर्यविनायकबाट तपाईँ राइट लाग्नु होला। अनि माथि आइसके पछाडि पाइलट बाबातिर नजानु होला, त्यहाँभन्दा पनि अझै लेफ्ट लाग्ने, अझै माथि माथि नै आउने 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 अझै माथि आएपछि जिप लाइन भेट्नुहुन्छ तपाईँले। यो जिप लाइन भन्ने, त्यो जिप लाइन कटेर उता लेफ्ट नजाने, त्यहाँबाट राइट आइसके पछाडि थोरै माथि आउनु भएपछि रानीकोट चुचे ढुङ्गा भनेर सोध्नुभयो भने यो माथिको ढुङ्गा हो यो सोध्नुभयो भने तपाईँहरूलाई जसले पनि भनिदिन्छ। यो भाइरल भ्यू पोइन्ट हो यो। अहिले म चुचे ढुङ्गामा आइपुगेको छु होइन। सर्ट हाइकिङ एकदमै त्यो पाइलट बाबा हुँदै त्यहाँबाट थोरै मासतिर आएपछि जिप लाइन छ। जिप लाइनभन्दा अलिकति मासतिर आइसके पछाडि यहाँ आउनु सकिन्छ। फोहोर नगर्नु होला है आएर, बहुत धेरै फोहोर छ, मैले सफा गरेर अहिले चिटिक्क बनाएको छु। फोहोर नगर्नु होला, घुम्ने ठाउँमा आयो, प्लिज do not litre. एकदमै राम्रो ठाउँ छ, सर्ट हाइकिङ 10 मिनट हिँडेर पुग्न सकिन्छ कि त्यति। अब कति छोटो हाइकिङ होला, तर एकदम आनन्द छ कि भ्यू दामी देखिन्छ। तपाईँहरू आउँदै हुन्छ भने यहाँनिर आउनु सक्नुहुन्छ, एकदम राम्रो भ्यू देखिन्छ। फुचे हाइकिङ हो कि फुचे हाइकिङ, मजा आउँछ तर।